राज संस्था हटेपछि नेपालमा विदेशी चलखेल बढेको र चुनाव नेपालीका लागि पासो भएको दुर्गा प्रसाईको दावी। आन्तरिक राजस्व विभागद्वारा 15 जनालाई 1-1 लाख र 1 जनालाई 20 लाख उपहारको घोषणा हुँदै। नेपालको वर्तमान संविधान 50 वर्षसम्म परिवर्तन गर्न आवश्यक छैन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाई। लोकतन्त्र प्रदर्शन नभई विवेकको जित हुनुपर्ने र दलगत स्वार्थभन्दा माथि उठ्नुपर्ने राजेश हमालको धारणा। प्रधानमन्त्री बालेन शाहद्वारा संसद र संसदीय नियमावलीको निरन्तर उपेक्षा गरिएको भन्दै विपक्षीद्वारा कडा आलोचना। पार्टी पुनर्गठनको 8 महिनामै प्रलोपाबाट अलग भएर पुरानै पहिचानमा फर्कियो नेसपा नयाँ शक्ति। विश्लेषकहरू भन्छन् नयाँ शक्ति घुम्दै फिर्दै रुमजटार। राष्ट्रिय सेवा दल विधेयक माथिको छलफलमा सांसदहरूद्वारा नेपाली सेनाप्रति अविश्वास व्यक्त, सैनिकीकरणको आशंका। उपचारका लागि विदेशमा रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आगामी साउन 26 गते स्वदेश फर्कने। ब्रोडपिक आरोहणका क्रममा निधन भएका कीर्तिमानी पर्वतारोही पूर्वबहादुर गुरुङ युक्तको पार्थिव शरीर काठमाडौँ ल्याइयो। नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न भारतीय सेनाध्यक्ष धीरज सेठ साउन 31 मा काठमाडौँ आउँदै। कन्सुलर प्रमाणीकरण अब अनलाइनबाटै विश्वको जुनसुकै कुनाबाट सहजै आवेदन दिन सकिने प्रविधि सुरु। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरणको अधिकार, कार्यप्रणाली सुधार गर्दै सरकार। संसदमा गृहमन्त्रीको प्रतिप्रश्न, निर्मला पन्त प्रकरणमा सूक्ष्म अनुसन्धान जारी, विपद व्यवस्थापनमा 26,000 सुरक्षाकर्मी तैनात। राष्ट्रिय सेवा दल अर्ध सैन्य संरचना होइन, प्रतिनिधि सभा समिति बैठकमा कानून मन्त्री सुविधा गौतमको स्पष्टीकरण। निरन्तरको आन्दोलनले सोचे जस्तो काम गर्न सकिएन, जेन्जी घर उद्घाटनमा गृहमन्त्री सुदन गुरुङको गुनासो। नेपालमा सरकारी आँखा अस्पताल नै नरहेको खुलासा, कोशी अस्पतालबाट पहिलो सेवा सुरु गरिने। सार्वजनिक यातायातमा महिला सुरक्षाका लागि ब्लू बस, लिङ्गभेद नभई तत्काल जोखिम घटाउने प्रयास भएको महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीको स्पष्ट भनाई। इन्टर्न चिकित्सकको श्रम शोषण अन्त्य गर्दै 50% निर्वाह भत्ता कार्यान्वयन गर्न सांसद कार्कीको माग। आन्दोलनका घाइते जेन्जीलाई रोजगारीको ग्यारेन्टी, पूर्वाधार विकास मन्त्री लम्सालद्वारा निर्णयमा हस्ताक्षर गर्ने प्रतिबद्धता। ससाना घटनामा सेना परिचालन गरेर सरकारले कमजोर बनायो, जेन्जी अभियन्ता मिराज ढुङ्गानाको आरोप। नेपाललाई संसारकै धनाढ्य देश बनाउँछौ, जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराको दावी। स्वास्थ्य उपचारमा 54% आउट अफ पकेट खर्च संरचनागत सुधार गर्दै भदौभित्र बीमा भुक्तानी गरिने। गगन थापाको प्रशंसा हुने डरले स्वास्थ्य बीमा खारेज गर्न खोजिएको सांसद देवकोटाको आरोप। विपद व्यवस्थापनमा सरकारको फितलो पूर्वतयारी र समन्वय अभावप्रति कमला पन्तको गम्भीर ध्यानाकर्षण। निजी क्षेत्रको मनोबल बढाउने गरी महालेखा परीक्षकको कार्यालय अघि बढ्नुपर्ने अध्यक्ष अग्रवालको जोड। सरकारी अस्पताल आफै बिरामी परेर नागरिकले शास्ति पाएको सांसद रमेश मल्लको टिप्पणी। नेपाल आदिवासी जनजाति महासंघद्वारा 32औं विश्व आदिवासी दिवसको भव्य तयारी पूरा। दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा अनियमितता भएको भन्दै सांसद गीता गुरुङको आपत्ति। राज्यका अङ्गहरू बीचको संवादहीनताले लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा गरेको भीष्मराज आङदेवीको चिन्ता। क्षेत्राधिकार स्पष्ट नभए सुरक्षा निकायबीच शक्तिको टकराव हुन सक्ने पद्म अर्यालको चेतावनी। सैन्य शक्ति बढाउने तर शिक्षा र रोजगारी उपेक्षा गर्ने सरकारको नीतिप्रति सांसद अमरेश कुमार सिंहको तीव्र आपत्ति। नयाँ पुस्तालाई राजनीतिक उपलब्धिबारे सिकाउन नसकिएको मुख्य सचेतक दुलालद्वारा गम्भीर चिन्ता व्यक्त। सर्भर डाउनले 16 सरकारी निकाय ठप्प, राष्ट्रिय परिचय पत्र नचल्दा राहदानी विभागमा सेवाग्राहीको बिचली र हाहाकार। सुकुम्बासी बालबालिकाको अधिकार रक्षा गर्न सर्वोच्चको कडा आदेश, साउनभित्र निशुल्क शिक्षा अनिवार्य उपलब्ध गराउनु पर्ने। कोशीमा मुख्यमन्त्री फेर्न नसकेपछि शेरधन राई आक्रोशित, कोशी सरकार वास्तविक र भ्रम भन्दै दिए कडा स्पष्टीकरण। बागमतीमा राप्रपाको निर्णयले तरङ्ग, अध्यक्ष लिङ्देनद्वारा सांसदहरूलाई सरकार गठनको अङ्कगणितमा नलाग्न कडा निर्देशन। कोशीमा एमालेको आन्तरिक विवाद साम्य, मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीकै निरन्तरता, एक साताभित्र नयाँ सरकार। काङ्ग्रेस आधिकारिकता विवादमा सर्वोच्चको पुनरावलोकन अनुमति, वैधानिक तथ्य र राजनीतिक सत्य अझ स्पष्ट हुने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको दावी। रौतहटमा मृग जोगाउन खोज्दा पेट्रोल ट्याङ्कर पल्टिएर भीषण आगलागी, चालक सकुशल। युगान्डाका स्टार फुटबलर डेभिड ओओरीको लुटेराको कुटपिटबाट दर्दनाक निधन, देश शोकमा। फिफा निलम्बनका कारण नेपाल अन्डर 20 एसियन कप छनौट प्रतियोगिताबाट बाहिरियो। भारतीय प्रधानमन्त्री मोदी र इजरायली समकक्षी नेतान्याहु बीच टेलिफोन वार्ता सम्पन्न। जापान सागरतर्फ उत्तर कोरियाद्वारा क्षेप्यास्त्र सम्प्रेक्षण, क्षेत्रीय सुरक्षा तनाव थप चर्कियो। जैविक ग्यास उत्पादन बढाउन भारतद्वारा 2.5 अर्ब डलरको योजना स्वीकृत। र आजको लागि अन्तिम समाचार रहनेछ। यमनमा हुथी विद्रोहीको मिसाइल र ड्रोन आक्रमणमा 38 भन्दा बढी सैनिकको मृत्यु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 साउन 22 गते शुक्रबार, अगस्त 7 2026। आज साउन कृष्ण नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालमा राजसंस्था हटाइएपछि विदेशी चलखेल बढेको र गत फागुन 21 गते भएको चुनाव नेपाली जनताका लागि पासो भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पहिले राजसंस्था हुँदा नेपाल पशुपतिनाथ, सगरमाथा र वेदको तपोभूमिका रूपमा चिनिने गरेको तर अहिले राजनीतिक नेतृत्व पैसामा बिकेर समाज विभाजित बनाएको आरोप लगाउनुभयो। उहाँले अन्तरिम संविधान मार्फत धर्मनिरपेक्षता लागू गरी राजसंस्था हटाइएको दिनदेखि नै नेपाल र नेपालीले दुःख भोग्नु परेको टिप्पणी गर्नुभयो। प्रसाईले सुरक्षा निकाय तथा निजामती कर्मचारीहरूलाई सम्बोधन गर्दै देशको अस्तित्व संकटमा परेको बताउनुभयो। सुनसरीमा भएको पछिल्लो घटनाको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने आरोप लगाउँदै उहाँले मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको स्वीकृति बिना नै गैरकानूनी रूपमा सेना परिचालन गरिएको दावी गर्नुभयो। उहाँले देशमा सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न व्यक्तिका घर जलाउने घटनामा संलग्नहरूलाई जनताले सत्तामा पुर्याएको भन्दै वर्तमान राजनीतिक अवस्थाप्रति कडा असन्तुष्टि व्यक्त गर्नुभएको छ। आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रमको सम्पूर्ण प्राविधिक तयारी पूरा गरी आज शुक्रबार उपहार घोषणा गर्दैछ। विभागले बिहिबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष उपहार छनौट विधि र प्रणालीको नमुना प्रस्तुत गरिसकेको छ। साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन तथा नगदमा वस्तु तथा सेवा खरिद गरी विभागको वेबसाइटमा बिल अपलोड गरेका उपभोक्ताहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। हरेक दिनको कारोबारका आधारमा 15 जनालाई करकट्टी गरेर 1-1 लाख रुपियाँ र साउन 1 देखि 15 सम्म खरिद गर्ने सबै उपभोक्ता मध्ये एकजनालाई 10 लाख रुपियाँको बम्पर पुरस्कार प्रदान गरिनेछ। अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत करदाता प्रोत्साहन उपहार कार्यक्रमको घोषणा गर्नुभएको थियो। कार्यविधि अनुसार अबदेखि हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन यसरी नै उपहार घोषणा गरिने व्यवस्था मिलाइएको छ। बैंक वा वालेटको क्यूआर मार्फत खरिद गर्नेहरू स्वतः जोडिनेछन् भने नगद खरिदकर्ताले प्यान वा भ्याट बिल विभागको वेबसाइटमा अपलोड गरी कुपन लिनुपर्नेछ। उपहार दावी गर्नका लागि खरिद गरिएको बिल अनिवार्य रूपमा सुरक्षित राख्नुपर्ने प्रावधान रहेको विभागका महानिर्देशक डाक्टर विश्वकुमार भूषालले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान संविधान अझै 50 वर्षसम्म संशोधन वा परिवर्तन गर्नुपर्ने कुनै आवश्यकता नरहेको स्पष्ट पार्नुभएको छ। सिंहदरबारमा आयोजित राजनीतिक भेटवार्ताका क्रममा उहाँले सरकार र राजसपालाई संविधान संशोधन नचाहिएको तर अन्य दलहरूको लामो समयदेखिको चाहनालाई पूरा गर्नका लागि मात्र यो प्रक्रिया अघि बढाइएको बताउनुभयो। सरकारले 100 दिने शासकीय सुधार कार्यसूची अन्तर्गत असीम शाहको संयोजकत्वमा संविधान संशोधन कार्यदल गठन गरी विभिन्न शासकीय स्वरूप तथा संवैधानिक विषयमा छलफल चलाइरहेको भए तापनि प्रधानमन्त्रीको यस्तो भनाई सार्वजनिक भएको हो। प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिपछि कार्यदलको औचित्यमाथि गम्भीर प्रश्न उठेको छ भने एमाले सहितका दलहरूले कार्यदलबाट आफ्ना प्रतिनिधि फिर्ता बोलाइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्रीले वर्तमान संविधानकै आधारमा धेरै काम गर्न सकिने धारणा राख्नु भएपछि सरकारवालाहरू आश्चर्यचकित बनेका छन्। संविधान संशोधनका लागि 2/3 बहुमत नजिक रहेको सरकार प्रमुखबाटै यस्तो अभिव्यक्ति आएपछि सरकारले अघि बढाएको संविधान संशोधनको बहसलाई केवल राजनीतिक स्टन्टका रूपमा विश्लेषण गर्न थालिएको छ। अभिनेता राजेश हमालले नेपाललाई दलगत स्वार्थभन्दा माथि उठेर काम गर्ने दूरदृष्टियुक्त नेतृत्व र बलियो लोकतान्त्रिक संस्कृतिको आवश्यकता रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले सुकरातको भनाई उद्धृत गरी लोकतन्त्रमा बुद्धिमत्ता भन्दा प्रदर्शन, डर र क्षणिक सन्तुष्टिलाई प्राथमिकता दिने प्रवृत्ति हाबी हुने गरेको उल्लेख गर्नुभयो। उहाँले विश्वव्यापी भूराजनीतिक शक्ति सन्तुलन र आर्थिक बदलावको समयमा नेपाल जस्तो रणनीतिक महत्त्वको मुलुकलाई परिपक्व र राष्ट्रिय हितलाई केन्द्रमा राख्ने नेतृत्व आवश्यक रहेकोमा जोड दिनुभयो। हमालले नयाँ तथा पुराना राजनीतिक शक्तिहरूले राष्ट्रिय हित र शासन सञ्चालनमा आवश्यक परिपक्वता प्रमाणित गर्न बाँकी रहेको बताउनुभयो। देशका लागि सबैभन्दा बढी स्थिर सरकारको आवश्यकता औँल्याउँदै उहाँले राजनीतिक अस्थिरता राष्ट्रका लागि महँगो साबित हुन सक्ने चेतावनी दिनुभयो। लोकतन्त्र केवल निर्वाचनमा मात्र सीमित नभई जिम्मेवारी र दूरदृष्टिको संस्कार बन्नुपर्ने उल्लेख गर्दै उहाँले नागरिकको विवेक, संस्थागत परिपक्वता र राष्ट्रिय हितलाई जुनसुकै दल वा व्यक्तिको स्वार्थभन्दा माथि राख्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा आफ्नो अनुपस्थितिलाई निरन्तरता दिँदै संसदीय जवाफदेहिता र स्थापित परम्पराको पालना नगरेको भन्दै विपक्षी दलहरूले कडा आलोचना गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुनुपर्ने बाध्यकारी व्यवस्था भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। सीमा विवाद र शासकीय सुधारका विषयमा उठाइएका प्रश्नहरूको जवाफ स्वयं प्रधानमन्त्रीले नदिई अन्य मन्त्रीहरू मार्फत दिलाउने नजिर बसालेपछि संसदीय अभ्यास कमजोर बनेको भन्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै असन्तुष्टि बढेको छ। संसदमा उठ्ने प्रश्नहरूको उत्तर 7 दिनभित्र दिनुपर्ने र प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने विषयमा सभामुख डीपी अर्यालले प्रभावकारी रुलिङ गर्न नसकेको विपक्षीको आरोप छ। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख अर्यालले संसदको गरिमा र मर्यादा कायम राख्न प्रधानमन्त्री, मन्त्री तथा सांसदहरूलाई बैठक कक्षभित्र कालो चस्मा नलगाउन आग्रह गर्नुभएको छ। संसदलाई व्यवस्था गर्ने र आफ्नै अभिव्यक्तिबारे स्पष्टीकरण नदिने प्रधानमन्त्रीको कार्यशैलीले संसदीय लोकतन्त्रको उपहास भएको पूर्व संसदीय अधिकारीहरूले टिप्पणी गरेका छन्। 8 महिना अघि पुनर्गठित भई बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा वैचारिक र संगठनात्मक मतभेदका कारण विभाजन भई नेसपा नयाँ शक्ति पुरानै पहिचानमा फर्किएको छ। गत फागुनको निर्वाचन अघि डाक्टर बाबुराम भट्टराई संरक्षक रहेको नेसपा माओवादी केन्द्रबाट अलग भएका जनार्दन शर्मा तथा रासोपाबाट अलग भएका सन्तोष परियार समूह मिलेर प्रलोपा गठन गरिएको थियो। बुधबार भएको आपसी सहमति अनुसार सन्तोष परिवारको नेतृत्वमा रहने पक्षले प्रलोपा नामको नयाँ दल दर्ता गर्नेछ भने दुर्गा सोपको नेतृत्वमा रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्ति आँखा चुनाव चिन्हसहित साबिकै रूपमा सञ्चालन हुने भएको छ। माओवादी परित्याग गरेपछि डाक्टर बाबुराम भट्टराईले 10 वर्षको अवधिमा संघीय समाजवादी, जसपा र नेसपा हुँदै विभिन्न राजनीतिक अभ्यास गरे पनि अन्ततः वैकल्पिक राजनीति पुरानै धरातलमा आइपुगेको छ। फागुनको निर्वाचनमा प्रलोपाले निराशाजनक नतिजा ल्याएपछि भट्टराईमाथि विभिन्न आरोप लाग्यो र पार्टीभित्र तीव्र मतभेद सिर्जना भयो। वैज्ञानिक मानववादका 5 स्वाधीनता, संघीयता, सुशासन, समृद्धि र समुन्नत समाजवादको एजेन्डा बोकेको नेसपा नयाँ शक्तिले दुवै पक्षले एकअर्काको राजनीतिक अस्तित्व र लोकतान्त्रिक अधिकारको सम्मान गर्दै अघि बढ्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयकमाथि छलफल गर्दै सांसदहरूले नेपाली सेनाप्रति गम्भीर अविश्वास र शङ्का व्यक्त गरेका छन्। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट प्रस्तुत विधेयकमा जुनसुकै व्यक्तिलाई सेनाले तालिम दिन सक्ने, 13 देखि 21 वर्षका विद्यार्थीलाई सुरक्षामा खटाउने प्रावधानप्रति सांसदहरूले तीव्र असन्तुष्टि जनाएका छन्। सत्तारूढ तथा विपक्षी दलका सांसदहरूले सेना असमावेशी रहेको विधेयकले मुलुकलाई सैनिकीकरणतर्फ लैजान खोजेको, आन्तरिक सुरक्षामा शक्तिको टकराव सिर्जना गर्ने र बालबालिकालाई सैन्य तालिम दिने संवैधानिक व्यवस्था प्रतिकूल रहेको आरोप लगाएका छन्। सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय सेवा दलको मुख्य उद्देश्य विद्यार्थीमा अनुशासन, नेतृत्व र राष्ट्रभक्तिको विकास गर्नु रहेको भन्दै सेनाको बचाउ गर्नुभयो। उहाँले यो तालिम अनिवार्य नभएको, कक्षा 12 सम्मका विद्यार्थीलाई हतियार चलाउन नसिकाइने र संस्था सेनाले नभई निर्देशक समितिले चलाउने स्पष्ट पार्नुभयो। सेनालाई नेताको गुलामीमा खटिएको भनी आक्षेप नलगाउन आग्रह गर्दै मन्त्री गौतमले सीमा सुरक्षार्थ खटिएका राष्ट्रसेवकहरूको सम्मान गर्न र संस्थाप्रति अनावश्यक आशंका नगर्न सबै सांसदहरूसँग अपील गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आगामी साउन 26 गते स्वदेश फर्कने हुनुभएको छ। पूर्व मन्त्री प्रकाश शरण महतका अनुसार उपचारका सिलसिलामा विदेशमा रहनुभएका देउवा साउन 26 गते बेलुकी स्वदेश फर्कने कार्यक्रम तय भएको हो। चुनावअघि स्वास्थ्य उपचारका लागि सिंगापुर जानुभएको देउवा त्यहाँबाट थप उपचारका लागि हङकङ पुग्नु भएको थियो र सोही स्थानबाट काठमाडौँ फर्कन लाग्नु भएको जानकारी प्राप्त भएको छ। यसअघि पूर्व प्रधानमन्त्री देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूलाई पत्र पठाउँदै आफू साउनभित्रै स्वदेश फर्कने र जानकारी गराउनु भएको थियो। गत वर्ष भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा देउवा दम्पतिमाथि आक्रमण भएको थियो। देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला आयोजना गर्न लागेको छ। स्वदेश फर्किएपछि उक्त भेलामा उहाँको सहभागिता रहने वा नरहने विषयमा भने अहिलेसम्म कुनै निश्चित भइसकेको छैन। पाकिस्तानको ब्रोडपिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी निधन भएका अनुभवी पर्वतारोही तथा पथ प्रदर्शक पूर्वबहादुर गुरुङ युक्तको पार्थिव शरीर काठमाडौँ ल्याइएको छ। उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि नागपोखरी स्थित नेपाल पर्वतारोहण संघको कार्यालयमा राखिएको छ। संघमा आयोजना गरिने श्रद्धाञ्जली सभा सम्पन्न भएपश्चात उहाँको पार्थिव शरीरलाई निवास लगिने र स्वयम्भूमा धार्मिक परम्परा अनुसार अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। अति नै विकराल बनेको 8047 मिटर अग्लो ब्रोडपिक हिमालमा आएको भीषण हिम पहिरोमा परी नेपाली तथा विदेशी गरी 10 जना आरोहीको ज्यान गएको थियो। गत बिहिबार बिहान गएको उक्त हिम पहिरोमा परी नेपालका विश्व प्रसिद्ध आरोही निर्मल निम्सदाई पूर्जा सहित सबै 10 जना पर्वतारोहीको दुखद निधन भएको थियो। दिवंगत हुनुभएका कीर्तिमानी पर्वतारोही गुरुङको निधनले नेपालको पर्वतारोहण क्षेत्रमा अपूरणीय क्षति पुगेको छ र सिंगो देश शोकमा डुबेको छ। भारतीय सेनाका प्रमुख धीरज सेठ नेपाली सेनाको मानर्थ महारथीको दर्जा ग्रहण गर्न आगामी साउन 31 गते नेपाल भ्रमणमा आउनुहुने भएको छ। नेपाली सेनाका प्रधान सेनापति अशोक सिगदेलको औपचारिक निमन्त्रणा आउन लाग्नुभएका सेना अध्यक्ष सेठ 5 दिनसम्म नेपालमा रहने कार्यक्रम रहेको छ। नेपाल र भारतबीच एकअर्काका सेना प्रमुखलाई मानर्थ महारथीको दर्जा प्रदान गर्ने लामो समयदेखिको परम्परा रहँदै आएको छ। भ्रमणका क्रममा उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले विशेष समारोहका बीच मानर्थ महारथीको दर्जा प्रदान गर्नुहुने कार्यक्रम तय भइसकेको छ। नेपाल बसाइका क्रममा सेनाध्यक्षले सेठले प्रधान सेनापति अशोक सिग्देल तथा राष्ट्रपति पौडेलसँग उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि शिष्टाचार भेट गर्ने चाहना व्यक्त गर्नुभएकाले भेटको समयतालिका मिलाउने प्रयास भइरहेको स्रोतले जनाएको छ। प्रधान सेनापति सिग्देल पनि साउन 19 गतेको भेटमा प्रधानमन्त्री शाहलाई भारतीय सेना प्रमुखको भ्रमणबारे पूर्व जानकारी गराउनु भएको थियो। विगतमा पनि भारतबाट आउने सेना प्रमुखहरूले प्रधानमन्त्रीहरूसँग भेटघाट गर्ने परम्परा रहेकाले यसपटक पनि सोही अनुसार तयारी अगाडि बढाइएको छ। परराष्ट्र मन्त्रालयले विभिन्न निकायबाट प्रवाह गरिने सेवालाई डिजिटलाइज गर्ने उद्देश्यले कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन प्रणाली नेपाल ई प्रमाणीकरण प्रणालीको शुभारम्भ गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सिंहदरबार स्थित कन्सुलर सेवा विभागमा आयोजित एक कार्यक्रमका बीच यस नयाँ प्रणालीको उद्घाटन गर्नुभएको हो। नेपालका सरकारी निकायबाट जारी भएका शैक्षिक प्रमाणपत्र, सिफारिस पत्र लगायतका कानुनी कागजातहरूको प्रमाणीकरण प्रक्रियालाई सरल, पारदर्शी र प्रविधि मैत्री बनाउन यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। मन्त्री खनालले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दा गरेको पहिलो निर्णयले मूर्त रूप लिएकोमा खुसी व्यक्त गर्दै यसले सार्वजनिक सेवा प्रवाहलाई उदाहरणीय र रूपान्तरणकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। कागजातको अन्तर्देशीय प्रयोगका लागि परराष्ट्र मन्त्रालयको प्रमाणीकरण अनिवार्य हुने कूटनीतिक अभ्यास रहेकाले सेवालाई छिटो र छरितो बनाउन यो कदम चालिएको हो। नयाँ प्रणालीको विकाससँगै अब सेवाग्राहीले संसारको जुनसुकै कुनाबाट कन्सुलर प्रमाणीकरणका लागि अनलाइन आवेदन दिन, स्थिति बुझ्न र राजस्व भुक्तानी गर्न सक्नुहुनेछ। यसअघि कागजातमा त्रुटि वा अपुग भएमा सेवाग्राही पटक पटक विभाग धाउनुपर्ने बाध्यता रहेकोमा अब भने अनलाइनबाटै रुजु भएपछि तोकिएको अपोइन्टमेन्ट समयमा मात्र उपस्थित हुनुपर्नेछ। वार्षिक 1,12,000 भन्दा बढी विद्यार्थी वैदेशिक अध्ययनमा जाने र करिब 4 लाख नेपालीले वैदेशिक रोजगारीको अनुमति लिने गरेकोले बढ्दो आप्रवासनको चापबीच यो प्रणाली निकै प्रभावकारी हुने मन्त्रालयको ठम्याइ छ। मन्त्रालयले सेवालाई पूर्णतः प्रविधिमा आधारित बनाउँदै लैजाने नीति अनुरूप प्रक्रियागत सहजता र नागरिकलाई झन्झटमुक्त गुणस्तरीय सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार ल्याउन सरकारले नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै उहाँले बजेट खर्चको पुरानो प्रवृत्तिलाई तोड्दै 80 देखि 100% पुँजीगत खर्च पुर्याउने लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो। विगतमा ठेक्का रोकिने र प्रक्रियागत ढिलाइले पुँजीगत खर्च खुम्चिएको विश्लेषण गर्दै खर्चको गति बढाउन तीन मुख्य सुधार गरिएको जानकारी दिनुभयो। जस अन्तर्गत अब सम्बन्धित मन्त्रालयले सिधै रकमान्तरण गर्न पाउने, नयाँ खरिद ऐन मार्फत निर्माण व्यवसायलाई सहजीकरण गरिएको र मध्यकालीन खर्च खाका MTEF मार्फत 3 वर्षको स्रोत सुनिश्चित गरी ठूला ठेक्का एकैपटक लगाउन सक्ने व्यवस्था मिलाइएको छ। यसैगरी सरकारले यस वर्ष 15 खर्ब 80 अर्ब राजस्व संकलनको लक्ष्य राख्दै अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन करदाता प्रोत्साहन कार्यक्रम र प्रविधिको प्रयोगमा जोड दिएको छ। विद्युत क्षेत्रमा गरिएको कर व्यवस्था उपभोक्तालाई अतिरिक्त भार थप्न नभई प्रणाली सुधारका लागि ल्याइएको स्पष्ट पार्दै मन्त्री वाग्लेले असल नियतले काम गर्ने कर्मचारीलाई संरक्षण दिएर भन्सार तथा राजस्व प्रशासनलाई आधुनिक बनाइने बताउनुभयो। साथै प्रधानमन्त्रीको नाममा फैलिने भ्रामक सूचनाप्रति सजग रहँदै आधिकारिक तथा ब्लुटिक भएका सामाजिक सञ्जाल ह्यान्डलहरू मात्र विश्वास गर्न अनुरोध गर्नुभयो। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म ढंगले अनुसन्धान भइरहेको जानकारी दिँदै पीडित परिवारलाई थप पीडा दिने गरी यस्ता संवेदनशील विषय संसदमा नउठाउन सांसदहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले निर्मला पन्त प्रकरणमा न्याय दिलाउन ढिलाइ हुनुको कारणबारे प्रश्न सोध्नु भएको थियो। जवाफमा गृहमन्त्री गुरुङले तपाईहरू सत्तामा हुँदा किन अनुसन्धान नगरेको भन्दै प्रतिप्रश्न गर्नुभयो। उहाँले हत्या, हिंसा र बलात्कार जस्तो गम्भीर अपराधको अनुसन्धान क्रमबद्ध रूपमा भइरहेको र अनुसन्धानका विवरण संसदमा सार्वजनिक गर्दा अपराधीहरू सचेत भई उन्मुक्ति पाउने खतरा रहने भएकाले यसलाई गोप्य राखेर परिणाम दिन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। यसैगरी गृहमन्त्री गुरुङले मनसुनजन्य विपद व्यवस्थापनका लागि देशभर 26,000 भन्दा बढी सुरक्षाकर्मी तैनात अवस्थामा राखिएको जानकारी दिनुभएको छ। विपद प्रतिकार्यका लागि नेपाल टेलिकमसँगको समन्वयमा 1234 टोल फ्री नम्बर, सडक अवरोध हटाउनु सेतु एप तथा ठूलो समूहमा पूर्व जानकारी पठाउन सेल ब्रोडकास्टिङ सिस्टम जस्ता प्रविधिको प्रयोग गरिएको छ। सरकारले उद्धार सामग्री खरिदका लागि जिल्ला प्रशासन कार्यालयहरूलाई रकम निकासा गरिसकेको छ भने हाल विपद व्यवस्थापन कोषमा कुल 7 अर्ब 56 करोड रुपियाँ मौजदात रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कमान्ड पोस्टहरू 24 घण्टा सक्रिय रहेको बताउँदै उहाँले जनधनको क्षति न्यूनीकरण गर्न सम्पूर्ण संयन्त्र र नागरिक समाजको साझा दायित्व रहेको व्यक्त गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय सेवा दल अर्धसैन्य संरचना नभएको स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै मन्त्री गौतमले यसलाई अर्धसैन्य संस्थाका रूपमा नबुझ्न आग्रह गर्नुभएको हो। विक्रम सम्वत 2022 सालदेखि नै सञ्चालनमा रहेको यो कार्यक्रम कुनै नयाँ अभ्यास नभई ऐतिहासिक निरन्तरता रहेको उहाँले बताउनुभयो। पञ्चायत कालदेखि नै राष्ट्र सेवामा समर्पित र अनुशासित युवा तयार गर्ने उद्देश्यले सुरु भएको र नेपाली सेनाले व्यवस्थापन गरिरहेकाले सैन्य शक्ति हो कि भन्ने भ्रम उत्पन्न भएको हुन सक्ने उहाँको भनाइ छ। मन्त्री गौतमले विद्यालय र माध्यमिक तहका विद्यार्थीहरूलाई शारीरिक तथा मानसिक रूपमा सबल बनाउन यो कार्यक्रम लक्षित रहेको जानकारी दिनुभयो। यस अन्तर्गत नैतिक शिक्षा, अनुशासन, संगीत, नृत्य, शारीरिक तन्दुरुस्ती, खेलकुद, विपद जोखिम न्यूनीकरण र सांस्कृतिक संरक्षण जस्ता विधामा तालिम दिने उहाँले उल्लेख गर्नुभयो। यो एउटा विशेष प्रकृतिको शिक्षा र सिपमूलक तालिम भएको भन्दै यसले युवाहरूमा अनुशासन र सामाजिक दायित्वको भावना विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। दफावार छलफलका क्रममा रहेको यस विधेयकले विद्यार्थीहरूको व्यक्तित्व विकास र राष्ट्रिय हितमा परिचालन गर्ने उद्देश्य राखेको छ। गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलन तथा जनताका तत्कालीन समस्या र मागका कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अघि बढाउन नसकेको बताउनु भएको छ। बिहिबार जेन्जी घर उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पदभार सम्हाले यता एकपछि अर्को आन्दोलन भइरहेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको गुनासो गर्नुभयो। उहाँले जेन्जी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनका लागि आवश्यक नीति, योजना र कार्यक्रम बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको बताउनुभयो। यद्यपि जेन्जी सहितका परिवार र जेन्जी पुस्ताका मागहरूलाई आफूले पहिलो प्राथमिकतामा राखेको उहाँको भनाइ छ। उहाँले मन्त्रालयमा दैनिक समस्या र माग लिएर आउने नागरिकको सेवा गर्नु आफ्नो कर्तव्य भएकाले पनि दीर्घकालीन काममा समय दिन कठिन भएको स्पष्ट पार्नुभयो। सोही क्रममा गृहमन्त्री गुरुङले जेन्जी आन्दोलनलाई लिएर राजनीति गरिरहेका कतिपय जेन्जी अगुवाहरूप्रति आपत्ति जनाउँदै उहाँहरूको नियतमाथि आशंका व्यक्त गर्नुभयो। आफूले सधैँ भूमिका नबाँधी मनको कुरा मात्र बोल्ने गरेको उल्लेख गर्दै उहाँले जेन्जी प्रतिनिधिहरूले निष्ठापूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयले विषम परिस्थितिका बावजुद नागरिकका तत्कालीन आवश्यकता सम्बोधन गर्दै जेन्जी सम्झौताहरू कार्यान्वयनमा लैजाने प्रयास जारी राख्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले नेपालका हालसम्म सरकारको मातहतमा कुनै पनि आँखा अस्पताल नरहेको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री मेहताले यो यथार्थ स्वीकार गर्दै कोशी अस्पतालबाट देशकै पहिलो सरकारी आँखा अस्पताल स्थापना गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। यसका लागि अस्पतालको अतिक्रमित जग्गा मातहतमा ल्याइसकिएको र निर्माण प्रस्ताव तयार पार्ने काम भइरहेको उहाँले बताउनुभयो। साथै विराटनगरलाई स्वास्थ्य सेवाको प्रमुख केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। छात्रवृत्तिमा अध्ययन गरेका नेत्ररोग विशेषज्ञ लगायत चिकित्सकहरूलाई सरकारी अस्पतालमा सेवा दिने व्यवस्था मिलाइने उहाँको भनाइ छ। यसैगरी मन्त्री मेहताले स्वास्थ्य क्षेत्रलाई मेडिकल टुरिज्मसँग जोड्ने सरकारको योजना रहेको जानकारी दिनुभयो। नरदेवी, किर्तिपुर अस्पताल तथा बुढा नीलकण्ठमा निर्माणाधीन पञ्चकर्म केन्द्रलाई अन्तर्राष्ट्रिय स्तरको मेडिकल टुरिज्म गन्तव्यका रूपमा विकास गर्न सकिने उहाँले उल्लेख गर्नुभयो। बढ्दो मानसिक स्वास्थ्य समस्यालाई ध्यानमा राखेर नरदेवी र किर्तिपुरमा वेलनेस सेवा सञ्चालनमा ल्याइएको र विदेशमा महँगो पर्ने यस्ता सेवा नेपालमा मात्र 300 देखि 500 रुपियाँको न्यून शुल्कमा उपलब्ध गराइएको उहाँको भनाइ छ। उहाँले यी सरकारी सेवाको व्यापक प्रवर्धन र सुदृढीकरणमा जोड दिनुभएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले सार्वजनिक यातायातमा महिलाको सुरक्षा सुनिश्चित गर्न लक्षित उपायका रूपमा ब्लू बस सेवा सञ्चालनमा ल्याइएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री बादीले यो सेवा महिलाले अन्य सार्वजनिक सवारी प्रयोग गर्न रोक्ने वा नियमित यातायात प्रणालीलाई प्रतिस्थापन गर्ने उद्देश्यले नल्याइएको बताउनुभयो। उहाँका अनुसार सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, अत्यधिक भिडभाड र व्यवहारिक कठिनाईलाई तत्काल सम्बोधन गर्न यो कदम चालिएको हो। सरकारको दीर्घकालीन लक्ष्य महिला र पुरुषलाई अलग अलग यात्रा गराउनु नभई सबैका लागि सुरक्षित वातावरण बनाउनु रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले ब्लू बस सञ्चालन लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान जोखिम न्यूनीकरण गर्ने आवश्यकतामा आधारित उपाय भएको बताउनुभयो। महिला र पुरुषले एउटै सार्वजनिक बसमा सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नु नै सरकारको मूल लक्ष्य रहेको उहाँको भनाइ छ। तर दीर्घकालीन सुधार अघि बढाउँदा बढाउँदै पनि सार्वजनिक सवारीमा महिलाले भोगिरहेका असुरक्षालाई तत्काल सम्बोधन गर्नु सरकारको प्राथमिक जिम्मेवारी भएको मन्त्री बादीले जोड दिनुभयो। मन्त्रालयले समग्र सार्वजनिक यातायात प्रणालीलाई सुरक्षित, समावेशी र प्रभावकारी बनाउन गम्भीरताका साथ काम गरिरहेको उहाँले जानकारी गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिको समस्या समाधान र उनीहरूको प्रवृत्ति विकासका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले विशेष गरी आवासीय इन्टर्न चिकित्सकहरूमाथि भइरहेको श्रम शोषण र अत्यन्त न्यून सेवा सुविधाको विषयलाई लिएर सरकारको कडा आलोचना गर्नुभयो। वर्षौंदेखि स्वास्थ्य क्षेत्रमा जनशक्ति अभावको रटान लगाइए पनि ग्रामीण भेगमा चिकित्सक पुर्याउने ठोस रणनीति बनाउन सरकार पूर्ण रूपमा चुकिसकेको उहाँको भनाइ छ। संघीय सरकारको एक्लो प्रयासले मात्र समग्र स्वास्थ्य क्षेत्रको सुधार सम्भव नहुने यथार्थ औल्याउँदै उहाँले तिनै तहका सरकारबीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिनुभयो। प्रदेश सरकार मातहत सञ्चालित जिल्ला अस्पताल र आधारभूत अस्पतालहरूको अवस्था हाल अत्यन्तै नाजुक रहेको उहाँले बताउनुभयो। एकातर्फ सरकारले स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्ने दावी गरिरहने तर अर्कोतर्फ आफ्ना सामान्य मागका लागि पनि चिकित्सकहरू आमरण अनसन बस्नुपर्ने परिस्थिति सिर्जना हुनु स्वास्थ्य क्षेत्रकै लागि विडम्बनापूर्ण रहेको सांसद कार्कीले बताउनुभयो। शिक्षा मन्त्रालयद्वारा गठित कार्यदलले 80 दिन अघि नै आफ्नो प्रतिवेदन बुझाइसकेको पनि कार्यान्वयन नभएकोमा उहाँले गम्भीर आपत्ति जनाउनुभयो। उक्त प्रतिवेदनले इन्टर्न चिकित्सकहरूलाई 8औं तहका चिकित्सकले पाउने निर्वाह भत्ताको 50% रकम उपलब्ध गराउन स्पष्ट सिफारिस गरेकाले सो व्यवस्था तत्काल लागू गर्न उहाँले जोरदार माग गर्नुभयो। करियरको सुरुवाती चरणमा रहेका चिकित्सकहरू पर्याप्त निर्वाह भत्ता र न्यूनतम आधारभूत आवश्यकताबाट समेत वञ्चित हुँदा भोक र निन्द्रा नभनी खटिनु परेको र यसले उनीहरूको कार्यक्षमतामा गम्भीर असर परिरहेको उहाँले प्रश्न पार्नुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आन्दोलनका क्रममा घाइते भएका सबै जेनजी युवाहरूलाई रोजगारी उपलब्ध गराउने स्पष्ट घोषणा गर्नुभएको छ। काठमाडौँको बबर महलमा स्थापित घाइते जेनजी नेपालको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लम्सालले घाइते युवाहरूलाई रोजगारी दिने निर्णयमा भोलि नै हस्ताक्षर गर्न आफू पूर्ण रूपमा तयार रहेको बताउनुभयो। उहाँले आन्दोलनमा घाइते भएका युवाहरूको योगदानको कदर गर्दै उहाँहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सो अवसरमा जेनजी आन्दोलनका घाइते तथा उहाँहरूका परिवारजनको बाक्लो उपस्थित रहेको थियो। जेनजी आन्दोलनका शहीद श्रीएम चौलागाईका बुवा गणेश चौलागाईले उद्घाटन गर्नुभएको उक्त कार्यालय 11 महिनाको लामो सङ्घर्षपछि स्थापना गर्न सफल भएको संस्थाका अध्यक्षले जानकारी दिनुभयो। घाइतेहरूको संरक्षण, कार्यालय व्यवस्थापन तथा 40-50 जना घाइतेहरूलाई रोजगारी उपलब्ध गराउने विषयमा एकैपटक सकारात्मक निर्णय गरिदिनु भएकोमा संस्थाका अध्यक्षले मन्त्री लम्सालप्रति विशेष आभार व्यक्त गर्नुभयो। सरकारले आन्दोलनका घाइते युवाहरूलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्ने नीति अनुरूप यो निर्णय लिएको हो। जेनजी अभियन्ता मिराज ढुङ्गानाले सासाना घटनाको नियन्त्रणमा पनि सेनाको प्रयोग गरेर सरकारले नेपाली सेनालाई कमजोर र सस्तो बनाएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आन्तरिक घटनामा बारम्बार सेना परिचालन गर्दा सेनाप्रति जनताको विश्वास गुम्ने र त्यसको दीर्घकालीन असर राष्ट्रिय सुरक्षामा पर्ने चेतावनी दिनुभयो। कप्तानगञ्जमा भएको साम्प्रदायिक झडपमा प्रहरीले गोली चलाउनु, परिस्थिति नियन्त्रण गर्न सेना परिचालन गरिनु दुवै गलत भएको उहाँको भनाइ छ। द्वन्द्व नियन्त्रणका लागि प्रहरीले घातक हतियारको सट्टा नन लिथल उपकरण प्रयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल बहुजातीय र सामाजिक रूपमा संवेदनशील मुलुक भएकाले द्वन्द्व व्यवस्थापनमा परिपक्व नीति आवश्यक रहेको उल्लेख गर्दै ढुङ्गानाले कप्तानगञ्ज घटनाको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने बताउनुभयो। भारतमा भएका ठूला आन्दोलनमा समेत प्रहरीले सहजै गोली नचलाउने उदाहरण दिँदै उहाँले नेपालमा सानो झडपमै गोली चल्नु चिन्ताजनक रहेको टिप्पणी गर्नुभयो। साथै उहाँले सरकारलाई पेट्रोलियम पदार्थमा भइरहेको मिसावट रोक्न, मूल्य घटाउन र चीन विरोधी गतिविधि रोक्दै सन्तुलित परराष्ट्र नीति अपनाउन आग्रह गर्नुभयो। मधेसका मुद्दा उठाउने नेताहरूमध्ये अमरेश कुमार सिंह मात्र निरन्तर सक्रिय रहेको उहाँको दावी छ। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले समृद्धिको नीति मार्फत नेपाललाई संसारकै धनाढ्य र पहिलो श्रेणीको देश बनाउन सक्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष जबराले आफ्नो पार्टी केवल धर्म, संस्कृति र राजाका लागि मात्र नभई नेपाल र नेपाली जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने लक्ष्यका साथ स्थापना भएको बताउनुभयो। कृषि, खनिज, जलस्रोत र पर्यटनका सम्भावनाहरूको सही सदुपयोग गरेर देशको मुहार फेर्न सकिने उहाँको भनाइ छ। देशमा विद्यमान राजनैतिक व्यवस्थाहरू असफल भइसकेकाले सबैलाई समेट्न र अभिभावकत्व प्रदान गर्न राजासहितको हिन्दू अधिराज्य अनिवार्य रहेको उहाँले स्पष्ट पार्नुभयो। सोही क्रममा अध्यक्ष जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको नाममा भोट मात्र बटुलेको आरोप लगाउनुभयो। राप्रपाले 37 वर्षसम्म जनमत संकलन गरे पनि नेतृत्वको व्यक्तिगत स्वार्थका कारण मूल एजेन्डा कार्यान्वयन गर्न नसकेको उहाँको दावी छ। विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत जफत हुनु जनताको एजेन्डाप्रतिको नभई राप्रपाको गतिविधिप्रतिको असन्तुष्टि भएको उहाँले उल्लेख गर्नुभयो। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई समाप्त हुनबाट जोगाउन र सही दिशा दिन आफूहरूले नयाँ राजनीतिक यात्रा सुरु गर्दै जय नेपाल पार्टी स्थापना गरेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालमा स्वास्थ्य सेवा विस्तार भए पनि नागरिकले उपचारमा 54.2% खर्च आफ्नै खल्तीबाट गर्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले कुल बजेटको 4.8% मात्र स्वास्थ्यमा विनियोजन हुनु र निजी अस्पतालको महँगो शुल्कका कारण आउट अफ पकेट खर्च उच्च रही दिगो विकास लक्ष्य हासिलमा चुनौती थपिएको उल्लेख गर्नुभयो। देशमा 90,000 जनशक्ति आवश्यक रहेकोमा हाल 35,000 मात्र कार्यरत रहेको जानकारी दिँदै उहाँले तीनवटा नयाँ संरचना CDC, accreditation प्राधिकरण र FDA स्थापनाको प्रक्रिया अघि बढाइएको बताउनुभयो। यसैगरी मन्त्रालयले स्वास्थ्य बीमाको बाँकी रहेको 10 देखि 12 अर्ब रुपियाँ बक्यौता आगामी भदौभित्र भुक्तानी गरिसक्ने तयारी गरेको छ। विगतमा मासिक 2 अर्ब रुपियाँ हुने बीमा खर्च हाल घटेर करिब 88 करोडमा झरेको र सरकारी अस्पतालको सेवा सुदृढ गरी 7% मात्र निजी अस्पताल जाने बिरामीलाई सरकारीतर्फ आकर्षित गर्ने नीति लिएको छ। सुर्तीजन्य पदार्थमा WHO को मापदण्ड अनुसार 75% कर पुर्याउनु पर्ने र त्यसको 25% रकम सिधै क्यान्सर उपचारमा खर्चिनु पर्नेमा उहाँले जोड दिनुभयो। आगामी वर्षदेखि प्रदेशगत असमानता हटाउन आवश्यकताका आधारमा बजेट विनियोजन गरिने मन्त्रालयको योजना छ।
राष्ट्रिय सभाको बैठकमा नेपाली कांग्रेसकी सांसद गीता देवकोटाले स्वास्थ्य बीमा कार्यक्रम तत्काल अघि बढाउन सरकारसँग जोरदार माग गर्नुभएको छ। पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको पहलमा सुरु भएको यो जनप्रिय कार्यक्रमको सफलताले पहलकर्ताको प्रशंसा हुने डरले सरकारले खारेज गर्न खोजेको हो कि भन्दै उहाँले कडा प्रश्न उठाउनुभयो। नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको यस्तो संवेदनशील विषयमा सरकार लाचार नभई लोक कल्याणकारी बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। अस्पताल पुग्दा कार्ड भए पनि सेवा नपाइने र बीमा भए पनि औषधि नपाइने विडम्बनापूर्ण स्वास्थ्य अवस्था सिर्जना भएको तर्फ उहाँले ध्यानाकर्षण गर्नुभयो। एकातिर बिरामीहरूले उपचार नपाएको गुनासो गरिरहेका छन् भने अर्कातिर अस्पतालहरूले सरकारसँग बक्यौता भुक्तानी मागिरहेका छन्। भाषण र प्रचार भन्दा पनि ठोस परिणाम र औषधि उपलब्ध गराउन सरकारलाई आग्रह गर्दै सांसद देवकोटाले बीमा कार्यक्रम चुस्त रूपमा कार्यान्वयन गराउन सभाध्यक्ष समक्ष रुलिङको माग गर्नुभएको छ। नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलकी नेता कमला पन्तले मनसुनजन्य विपद व्यवस्थापन तथा पूर्व तयारीलाई प्रभावकारी बनाउन गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले तिनै तहका सरकार सुरक्षा निकाय र अन्य सरकारवाला निकायहरूबीच एकीकृत कमान्ड प्रणाली र आवश्यक समन्वयको चरम अभाव रहेको बताउनुभयो। स्थानीय तहलाई जिम्मेवारी तोकिए पनि जोखिम नक्साङ्कन, आपतकालीन कोष र राहत सामग्रीको वास्तविक अवस्था सार्वजनिक हुन नसकेको उहाँले औल्याउनुभयो। अति जोखिमयुक्त मानिएका बीपी राजमार्ग, मुगलिन नारायणगढ, कर्णाली र सिद्धार्थ राजमार्गका साथै तराई मधेसका डुबान क्षेत्रका लागि सरकारको पूर्व तयारी शून्य प्राय रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन अनुसार नियुक्त पदाधिकारी पदमुक्त भई सर्वोच्च निकाय नेतृत्वविहीन भन्दा विपद प्रतिकारी क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। सरकार पूर्व तयारीका हिसाबले पर्याप्त रूपमा सजग नरहेकाले यसतर्फ तत्काल ठोस कदम चाल्न उहाँले माग गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सार्वजनिक र संवैधानिक निकायहरू निजी क्षेत्रमैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। नेपाल अडिटर्स एसोसिएसनको वार्षिक उत्सवका अवसरमा बोल्दै उहाँले आन्तरिक राजस्व विभाग जस्ता नियामक निकायबाट फर्स्यौट भइसकेका विषयहरूमा महालेखा परीक्षकको कार्यालयबाट पुनः प्रश्न उठ्दा व्यवसायीहरू निरुत्साहित हुने गरेको बताउँदै विगतमा अवलम्बन गरिएको भूत प्रभावी कर नीतिले निजी क्षेत्रको आत्मविश्वास गिराएको उल्लेख गर्दै उहाँले पारदर्शी वित्तीय प्रतिवेदनले मात्र अर्थतन्त्रमा विश्वास निर्माण गर्न सक्ने धारणा राख्नुभयो। मुलुकका नीतिहरू राम्रा भए पनि कार्यान्वयनको नियत र कर्मचारी तन्त्रको कार्यशैलीमा समस्या रहेको भन्दै उहाँले सुधारको माग गर्नुभयो। उच्च आर्थिक वृद्धि, औद्योगिकरण र निर्यात विस्तारका लक्ष्य हासिल गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लेखा परीक्षण अपरिहार्य रहेको उहाँको भनाइ छ। अबको लेखा परीक्षण विगतको समीक्षामा मात्र सीमित नभई आर्टिफिसियल इन्टेलिजेन्स र डाटा एनालाइटिक्स जस्ता आधुनिक प्रविधिको प्रयोग मार्फत भावी जोखिम पहिचान गर्ने रणनीतिक साधन बन्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लले मुलुकको स्वास्थ्य क्षेत्रको दुरावस्थाप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले अध्यादेश मार्फत पदाधिकारीहरूलाई एकमुष्ट हटाउँदा स्वास्थ्य निकायहरू नेतृत्वविहीन बनी संस्थागत सङ्कट निम्तिएको बताउनुभयो। वीर अस्पताल र भेरी अस्पताल जस्ता प्रमुख स्वास्थ्य संस्थामा खरिद प्रक्रिया ठप्प हुनुका साथै MRI र सिटी स्क्यान मेसिन लामो समयदेखि बिग्रिएर सेवा अवरुद्ध भएको उहाँले औल्याउनुभयो। चिकित्सकले प्रयोग गर्ने मास्क र पन्जा समेत बिरामीले किनेर बुझाउनु पर्ने विडम्बनापूर्ण स्थिति रहेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। कर्णालीमा चिकित्सकको करबन्दी खाली रहे पनि जान नमान्ने मनोविज्ञानलाई सम्बोधन गर्न राज्यले ठोस नीति ल्याउनु पर्ने उहाँको भनाइ छ। नागरिकको जीवनस्तर खस्कनुमा स्वास्थ्य क्षेत्रको दुरावस्था नै मुख्य कारक बनेको उल्लेख गर्दै सांसद मल्लले राजनीतिक पूर्वाग्रह त्यागेर स्वास्थ्य सेवा चुस्त र सर्वसुलभ बनाउन सरकारसँग माग गर्नुभएको छ। नेपाल आदिवासी जनजाति महासंघले 32औं विश्व आदिवासी दिवसको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव विमल सारू मगरले प्राप्त अधिकार रक्षा आजको आवश्यकता पहिचान सहितको समावेशित र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भन्ने मूल नाराका साथ दिवस मनाउन लागि बताउनुभयो। अगस्त 9 अर्थात् साउन 24 गते भृकुटी मण्डपबाट झाँकी सहित सुरु हुने र्याली खुला मञ्चमा पुगेर मूल समारोहमा परिणत हुनेछ। उपराष्ट्रपति रामसाया प्रसाद यादवले उद्घाटन गर्नुहुने उक्त समारोहमा मौलिक सांस्कृतिक प्रस्तुति, रैथाने परिकार तथा हस्तकला प्रदर्शनीका साथै विज्ञहरूसँग प्यानल छलफल समेत आयोजना गरिने भएको छ। महासंघले सप्ताहव्यापी रूपमा विविध कार्यक्रम सञ्चालन गर्ने जनाउँदै आदिवासी जनजातिको भाषा, संस्कृति र भूमिकासँगको सम्बन्ध संरक्षण गर्नु राष्ट्रको दायित्व भएको उल्लेख गरेको छ। संविधान प्रदत्त समानुपातिक समावेशी प्रतिनिधित्व, सामाजिक न्याय र मातृभाषाको अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न महासंघले सरकारसँग जोरदार माग गरेको छ। नेपाली कांग्रेसकी सांसद गीता गुरुङले खुला प्रतिस्पर्धाबाट सार्वजनिक निकायमा नियुक्ति गर्ने प्रतिबद्धता सरकारले व्यवहारमा पालना नगरेको आरोप लगाउनु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिको बैठकमा बोल्दै उहाँले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति गर्दा अन्य प्रतिस्पर्धीको अन्तर्वार्ता नै नसकी नियुक्त गरिएको भन्दै आपत्ति जनाउनुभयो। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज पार गरेर पारदर्शी रूपमा नयाँ नियुक्ति गर्ने सरकारको दावी झुटो साबित भएको उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालयमा कुलपति नियुक्ति भएको 2 महिना बितिसक्दा पनि रेक्टर र रजिस्ट्रार नियुक्त नहुँदा बजेट पारित लगायत कार्यकारी परिषदका महत्वपूर्ण काम रोकिएको तर्फ उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। साथै त्रिवी सेवा आयोगको सदस्य पदमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारकी काकीलाई नियुक्त गरेर नातावाद हाबी गराएको आरोप उहाँले लगाउनुभयो। विश्वविद्यालयहरूमा कानून मिचेर नियुक्ति गर्ने प्रक्रिया तत्काल रोक्न र पारदर्शी अपनाउन उहाँले सरकारसँग माग गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेवीले राज्यका प्रमुख अङ्ग र संवैधानिक निकायहरूबीच बढ्दो संवादहीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको छलफलमा बोल्दै उहाँले सरकारी निकाय र संवैधानिक अङ्गहरूबीचको समन्वय अभावले लोकतन्त्र र व्यवस्थामाथि नै प्रश्न उठाएको बताउनुभयो। संसदमा उठेका गम्भीर विषयहरूले उचित निष्कर्ष नपाउँदै नयाँ विधेयकहरू ल्याउने परिपाटीले समस्यालाई थप जटिल बनाएको उहाँको भनाइ छ। मन्त्री परिषदका सदस्यहरूको लगामहीन अभिव्यक्ति र जवाफदेहिताको अभावले मुलुक राजनीतिक तथा संवैधानिक हिसाबले संवेदनशील मोडमा पुगेको उहाँले आरोप लगाउनुभयो। सरकारले विभिन्न पक्षसँग गर्ने सम्झौता र सहमतिहरू केवल टार्ने नाटकका रूपमा परिणत भएको उहाँले उल्लेख गर्नुभयो। यस्तो संवादहीनता र तरल राजनीतिक अवस्थाका कारण मुलुक अन्तर्राष्ट्रिय क्रीडास्थल वा अलगावतर्फ जान सक्ने आशंका व्यक्त गर्दै उहाँले राज्यका सबै संयन्त्रहरूलाई जिम्मेवार बनी लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न आग्रह गर्नुभएको छ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्म अर्यालले आन्तरिक शान्ति सुरक्षा कायम गर्ने प्राथमिक दायित्व नेपाल प्रहरीकै भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 मा बोल्दै पूर्व मन्त्री अर्यालले अपराध अनुसन्धानमा प्रहरी सबल र प्रभावकारी रहेको उल्लेख गर्नुभयो। नयाँ कानून निर्माण गर्दा अधिकारको स्पष्ट सीमाङ्कन नगरिए विभिन्न निकायहरूबीच कार्यक्षेत्रमा दोहोरोपना आउने र शक्तिको टकराव हुने खतरा उहाँले औल्याउनुभयो। कानून बनाउँदा निकायहरूको अधिकार र जिम्मेवारी स्पष्ट रूपमा नतोकिए भविष्यमा अनावश्यक विवाद र द्वन्द्व सिर्जना हुन सक्ने उहाँको भनाइ छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप प्रहरीलाई सक्षम बनाउँदै सम्भावित कमजोरीलाई समयमै ध्यानमा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। कानूनको सूक्ष्म अध्ययन गरी क्षेत्राधिकारको स्पष्ट व्यवस्था नगरे आगामी दिनमा दुर्भाग्यपूर्ण परिस्थिति आउन सक्नेतर्फ सचेत गराउँदै उपनेता अर्यालले कानूनलाई गम्भीर रूपमा पुनरावलोकन गर्न समितिको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक 2083 माथिको छलफलका क्रममा सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारको नीतिको कडा आलोचना गर्नुभएको छ। उहाँले राज्यले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा ध्यान दिनुको सट्टा सुरक्षा निकायको संख्या वृद्धिलाई मात्र प्राथमिकता दिएको आरोप लगाउनुभयो। मधेसी जनजाति, दलित र थारू समुदायमाथि मनोवैज्ञानिक त्रास सिर्जना गरिएको टिप्पणी गर्दै उहाँले मधेसबाट सशस्त्र प्रहरी फिर्ता गर्न माग गर्नुभएको छ। युवाहरूलाई स्वदेशमै रोजगारी उपलब्ध गराएर विदेश पलायन रोक्नु नै वास्तविक राष्ट्रियता हुने उल्लेख गर्दै उहाँले सैन्य स्वरूपको क्याडर तयार पार्ने प्रयासलाई व्यर्थ भन्नुभएको छ। छलफलकै क्रममा उहाँले प्रयोग गर्नुभएको सैन्यकरण शब्दलाई लिएर सांसद रमेश प्रसाईसँग भनाभन भई बैठक केही समय तनावपूर्ण बनेको थियो। सांसदहरूलाई स्वतन्त्र रूपमा विचार राख्न दिनुपर्ने जोड दिँदै सांसद सिंहले वादविवाद त्यागेर विषय केन्द्रित छलफल चलाउन सभापतिको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले देशको वर्तमान परिस्थिति र नयाँ पुस्तालाई दिइने शिक्षाबारे चिन्ता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयक माथिको छलफलमा बोल्दै उहाँले प्रधानमन्त्रीले संसद र समितिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। समिति र संसदलाई व्यवस्था गर्ने वा आफूलाई ती भन्दा माथि ठान्ने मानसिकता लोकतान्त्रिक प्रणालीका लागि उचित नभएको उहाँको भनाइ छ। विद्यमान पाठ्यक्रममा नैतिक शिक्षाको अभाव रहेको औँल्याउँदै उहाँले नयाँ पुस्तालाई देश कसरी गरिबी र विभेदको अन्धकारबाट आजको अवस्थासम्म आइपुग्यो भन्नेबारे बुझाउन नसकिएको बताउनुभयो। राजनीतिक केवल खराब हो भन्ने नकारात्मक भाषा मात्र सिकाउँदा राजनीतिक उपलब्धिको महत्व ओझेलमा परेको उहाँले उल्लेख गर्नुभयो। साथै राष्ट्रिय सेवा दल मार्फत किशोर किशोरीहरूलाई दिइने तालिमको वैज्ञानिकता र सान्दर्भिकतामाथि गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको NIDMIS प्रणालीको सर्भरमा प्राविधिक समस्या आएपछि राहदानी विभाग सहित 16वटा सरकारी निकायका प्रमाणीकरण सेवा पूर्ण रूपमा प्रभावित भएका छन्। सर्भरको क्षमता घटनाले राष्ट्रिय परिचय पत्र नम्बर विवरण प्रमाणीकरण हुन नसक्दा राहदानी बनाउन त्रिपुरेश्वर पुग्नुभएका हजारौं सेवाग्राहीहरू दिनभर लाइनमा बस्न बाध्य भई ठूलो मानसिक तथा आर्थिक शास्ति भोगिरहनु भएको छ। 2 हप्ताभन्दा बढी समयदेखि समस्या जारी रहँदा महँगो शुल्क तिरेर पनि सेवाग्राहीहरूले समयमै राहदानी पाउन सक्नु भएको छैन। गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले राहदानी विभागसहित अन्य सम्बद्ध निकायहरूलाई वैकल्पिक प्रणाली प्रयोग गरी सहजीकरण गर्न पत्रचार गरेको छ। प्राविधिक निर्देशकका अनुसार सन् 2018 देखि सञ्चालित प्रणालीको समयमै क्षमता अभिवृद्धि नगर्दा यो परिस्थिति सिर्जना भएको हो। पटक पटक मर्मतका नाममा सेवा अवरुद्ध हुँदै आएकोमा हाल प्रणाली अद्यावधिक गर्ने काम भइरहेको र केही दिनभित्रै समस्या समाधान हुने जानकारी दिएको छ। यद्यपि सर्वसाधारण नागरिकले भने सरकारी व्यवस्थाका कारण निरन्तर शास्ति र अतिरिक्त खर्चको भार खेपिरहनु परेको छ।
सर्वोच्च अदालतले सुकुम्बासी बस्तीबाट विस्थापित भएका बालबालिकाको शिक्षा, स्वास्थ्य र आवास जस्ता आधारभूत अधिकारको संरक्षण सुनिश्चित गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले विस्थापित बालबालिकाको पठनपाठन प्रभावित भएको भन्दै उहाँहरूको पहिचान गरी साउन मसान्तभित्र नजिकैको विद्यालयमा अनिवार्य तथा निशुल्क भर्ना गराउन निर्देशन दिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र एनसेक बागमती प्रदेशका तर्फबाट दायर रिटमाथिको सुनवाई गर्दै अदालतले बालबालिकाको शैक्षिक निरन्तरता र विकासका लागि तत्काल प्रभावकारी कदम चाल्नुपर्ने निष्कर्ष निकालेको छ। आदेश अनुसार सरकारले विस्थापित बालबालिकालाई निशुल्क पाठ्यपुस्तक, पोसाक, शैक्षिक सामग्री, यातायात सुविधा, मनोसामाजिक परामर्श तथा आवश्यकता अनुसार आवश्यक शिक्षाको व्यवस्था गर्नुपर्नेछ। साथै गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र बालबालिकाका लागि उहाँहरूको विशेष आवश्यकता अनुरूप गुणस्तरीय अस्थायी आवास तथा स्वास्थ्य सेवा सुनिश्चित गर्न भनिएको छ। संविधानले प्रत्याभूत गरेका मौलिक हकको पालना गराउन स्थानीय तहसँग समन्वय गरी आदेशको प्रभावकारी कार्यान्वयन गर्न सर्वोच्चले सम्बन्धित निकायहरूलाई निर्देश गरेको छ। नेकपा एमाले भित्र कोशी प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर चलेको आन्तरिक विवाद तत्कालका लागि साम्य भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने निर्णय गरेपछि नेतृत्व फेर्ने प्रयास असफल भएको छ। प्रदेश इन्चार्ज शेरधन राईले मुख्यमन्त्री कार्कीलाई राजीनामा गराउन दिनभर छलफल र दबाव बढाउनु भएको भए पनि कार्कीले अस्वीकार गर्नुभएको थियो। अन्तत काठमाडौँमा भएको शीर्ष तहको छलफलपछि अध्यक्ष ओलीले सरकारको नेतृत्व यथावत राख्ने निर्णय गर्नुभएको हो। मुख्यमन्त्री फेर्ने पहल असफल भएपछि प्रदेश इन्चार्ज राईले सामाजिक सञ्जाल मार्फत कोशी प्रदेश सरकार वास्तविक र भ्रम शीर्षकमा धारणा सार्वजनिक गर्नुभएको छ। उहाँले नेतृत्व परिवर्तन आफ्नो व्यक्तिगत चाहना नभई पार्टीको नीति र निर्देशन कार्यान्वयनको प्रयास मात्र भएको स्पष्ट पार्नुभएको छ। आफू विरुद्ध काठमाडौँ नगई हस्ताक्षर अभियान चलाएको र अध्यक्षले बोलाउँदा नगएको भन्ने प्रचारलाई भ्रामक तथा प्रायोजित अफवाह भन्दै राईले खेद व्यक्त गर्नुभएको छ। उहाँले आफू पार्टीको अनुशासित सिपाही भएको भन्दै भ्रमको पछि नलाग्न अपील गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बागमती प्रदेशसभाका राप्रपा सांसदहरूलाई सरकार गठनको अङ्कगणित र सत्ता समीकरणमा नलाग्न कडा निर्देशन दिनुभएको छ। प्रदेशका सांसदहरूसँगको सामूहिक छलफलमा अध्यक्ष लिङ्गदेनले केन्द्रीय कार्यसम्पादन समितिको निर्णय अनुसार चल्न ताकिद गर्नुभएको हो। राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्भव थापाका अनुसार अध्यक्षको निर्देशनपछि सबै सांसदहरूले पार्टीको आधिकारिक निर्णयलाई पूर्ण रूपमा पालना गर्ने र एकताबद्ध भएर अघि बढ्ने सामूहिक प्रतिबद्धता जनाउनु भएको छ। बुधबार बसेको राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठकले बागमती प्रदेश सरकार गठनका लागि भइरहेको अङ्कगणितीय खेलमा सहभागी नहुने औपचारिक निर्णय गरेको थियो। बागमती प्रदेशसभा राप्रपाका 12 जना सांसद रहेकाले सरकार निर्माणका लागि पार्टीको भूमिका अत्यन्तै निर्णायक मानिन्छ। राप्रपाले सत्ता समीकरणबाट बाहिरै रहने स्पष्ट अडान लिएपछि बागमती प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया र समीकरण थप अन्यलग्रस्त बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र मुख्यमन्त्री हिक्मत कुमार कार्कीबीच भएको छलफलपछि कोशी प्रदेशको मुख्यमन्त्रीमा हालकै मुख्यमन्त्री कार्कीले निरन्तरता पाउनु भएको छ। नयाँ मुख्यमन्त्रीमा तिलकुमार मिङमाबोलाई अघि सार्दै प्रदेश इन्चार्ज शेरधन राई मार्फत राजीनामाको दबाब दिएपछि एमालेभित्र विवाद चुलिएको थियो। प्रदेश तहमा सहमति नजुटेपछि काठमाडौँमा भएको छलफल मार्फत अध्यक्ष ओलीले कार्कीलाई नै निरन्तरता दिन सहमत हुनुभएपछि पार्टीभित्रको आन्तरिक किचलो तत्कालका लागि साम्य भएको सांसद रेवती मरण भण्डारीले जानकारी दिनुभएको छ। बिहिबार विराटनगर फर्किनुभएका मुख्यमन्त्री कार्कीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अन्य दलहरूसँग भएको सहमति अनुसार अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। एमाले सत्ता साझेदार नेपाली कांग्रेससँग छलफल गरी मन्त्रीहरूलाई फिर्ता बोलाउने र एक साताभित्रै नेकपा सहितको संयुक्त सरकार गठन गर्ने तयारी गरेको छ। कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएपछि मन्त्रालय बाँडफाँड गरी मन्त्रीपरिषद पुनर्गठन गरिने जनाइएको छ। आवश्यकता र सहमतिका आधारमा भविष्यमा नेतृत्व परिवर्तन हुन सक्ने भन्दै हाललाई सरकार विस्तार र सुदृढीकरणमा ध्यान दिने बताइएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आधिकारिकता र विशेष महाधिवेशन सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकनका लागि अनुमति निषेध दिएको विषयलाई सकारात्मक रूपमा लिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उहाँले यसअघि संयुक्त इजलासले रिट खारेज गरिसकेको स्मरण गर्नुभयो। उहाँले पुनः परीक्षणको यो प्रक्रियाले विशेष महाधिवेशनको वैधानिकता, वैज्ञानिक तथ्य र राजनीतिक सत्यलाई थप स्पष्ट र फराकिलो ढंगले उजागर गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतले बिहिबार अघिल्लो फैसला पुनरावलोकनको अनुमति दिएसँगै उक्त विवाद अब पुनः पूर्ण इजलासमा सुनवाई हुने भएको छ। उपसभापति शर्माले संयम र परिपक्वताका साथ विशेष महाधिवेशनसँग सम्बन्धित सम्पूर्ण तथ्यहरू अदालत समक्ष पुनः प्रस्तुत गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नु भएको छ। उहाँले अदालतको यस कदमले पार्टीको वैधानिक अवस्थाबारे रहेको अन्यल चिरिने र नेपाली कांग्रेसका नीतिगत एवं राजनीतिक निर्णयहरूलाई न्यायिक रूपमै अझ बलियो बनाउन मद्दत पुग्ने धारणा राख्नु भएको छ। नेपाली कांग्रेसको आधिकारिकता विवादमा पूर्व सभापति शेरबहादुर देउवा पक्षलाई सुनवाईको मौका नै नदिई निर्वाचन आयोगले निर्णय गरेको भन्दै सर्वोच्च अदालतले आफ्नै फैसला पुनरावलोकन गर्ने अनुमति दिएको छ। यसअघि न्यायाधीश सारङ्ग सुवेदी र निर्मलाको इजलासले विशेष महाधिवेशन पक्षधर गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिँदै रिट खारेज गरेको थियो। बिहिबार प्रधान न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले प्राकृतिक न्यायको सिद्धान्त र अघिल्ला नजिरहरूलाई आधार मान्दै उक्त फैसला पुनः परीक्षण गर्ने निर्णय गरेको हो। देउवा पक्षले आयोगले आफूहरूलाई प्रतिरक्षाको अवसर नदिई गगन थापा नेतृत्वलाई मान्यता दिएको जिकिर गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्चले कुनै पनि निर्णय गर्दा प्रभावित पक्षलाई अनिवार्य सुनवाईको मौका दिनुपर्ने र यसको अभावमा भएका निर्णय वैधानिक हुन नसक्ने नजिर उल्लेख गरेको छ। यसअघि सर्वोच्चले चुनाव सम्पन्न भइसकेको, देउबा कार्य समितिको म्याद सकिएको र आयोगको निर्णय अन्तिम रहेको आधारमा रिट खारेज गरेको थियो। पुनरावलोकनको अनुमति पाएसँगै अब काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्चको पूर्ण इजलासमा फेरि सुरुदेखि सुनवाई हुने भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित धनसार पुल नजिकै पूर्व पश्चिम राजमार्गमा अम्लेशगञ्जबाट सर्लाहीतर्फ जाँदै गरेको मध्य प्रदेश 03 001 ख 7811 नम्बरको पेट्रोल ट्याङ्कर दुर्घटनाग्रस्त भएको छ। बिहिबार बिहान बाटोमा अचानक आएको मृगलाई जोगाउने क्रममा ट्याङ्कर अनियन्त्रित भई सडकमै पल्टिएपछि भीषण आगलागी भएको जानकारी प्राप्त भएको छ। घटना लगत्तै सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन सुरक्षा बेस निजगढ र सन्तपुरबाट खटिएका सुरक्षाकर्मीहरूले दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएका छन्। उक्त दुर्घटनाबाट मानवीय क्षति नभए तापनि।